नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी न्याय परिषदले 27 जना न्यायाधीश नियुक्ति गर्दा त्यसमा देखिएको विवादको सन्दर्भमा केन्द्रित भएर आज हामी छलफल गर्ने प्रयास गर्नेछौँ। 27 जना न्यायाधीश न्याय परिषदले नियुक्ति गर्दा त्यसमा राजनैतिक भागबन्डा भयो भनेर त्यसको सर्वत्र आलोचना गरेको देखिन्छ। न्यायाधीशहरू नै यसरी दलीय निष्ठा र दलीय कोटामा नियुक्ति गर्ने हो भने के न्यायपालिकाले दिने न्याय निष्पक्ष होला त भनेर वकिलहरूले नै गम्भीर प्रश्न आफ्ना सामाजिक सञ्जालहरू मार्फत उठाइरहेका छन् र नेपाल बार एसोसिएसनले त प्रेस विज्ञप्ति नै जारी गरेर यसले अदालतमाथिको विश्वास र निष्ठा गुमाएको प्रतीत हुन्छ भनेर विज्ञप्ति जारी गरेको छ। न्याय परिषदले हरेक पटक न्यायाधीश नियुक्ति गर्दा किन विवाद हुने गर्छ? न्याय परिषद र नेपाल बार एसोसिएसन जहिले पनि न्यायाधीश नियुक्तिको सवालमा किन विपरीत रूपमा उभिएर विवादको चर्चामा पर्ने गर्छन्? के यसले सर्वोच्च अदालत चाहिँ यो विवादबाट मुक्त हुन सक्छ? अहिलेका प्रधान न्यायाधीश जो न्याय परिषदका अध्यक्ष हुनुहुन्छ उहाँलाई पनि यसबाट विवादमा तानिने प्रयास यो नियुक्ति प्रक्रियाले भएको छ कि छैन? र चाहे जिल्ला अदालत, चाहे उच्च अदालत, चाहे सर्वोच्च अदालतमा पटक पटक हुने यो नियुक्तिहरूले बारम्बार विवाद निम्ताइरहेकै देखिन्छ। दलीय कोटा र उच्च घरानाका व्यापारीका सहयोगी र सल्लाहकार बसेकाहरू पनि न्यायाधीश नियुक्ति भए भनेर खुलेआम कमेन्ट भइरहेको छ, आलोचना भइरहेको छ। कि त्यस्तै हो त? यदि यो हो भने न्यायालयमाथिको विश्वास र आस्था जनमानसमा रहला कि नरहला? यदि न्यायालयभित्रको विकृति र विसङ्गति हटाउने हो भने अब के गर्नु पर्ला? हामी न्याय क्षेत्रकै एकजना व्यक्तित्वसँग जान्ने प्रयास गर्नेछौँ जो संविधानविद पनि हुनुहुन्छ र सर्वोच्च अदालतका पूर्व रजिष्ट्रार समेत रहनुभएका डाक्टर रामकृष्ण तिमल्सेनासँग आज हामी यिनै सेरोफेरमा स्पष्ट हुने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद।
यो उच्च अदालतका 27 जना न्यायाधीश नियुक्ति भएको सन्दर्भमा वकिलहरूको विवाद र प्रतिक्रियाहरू देखिरहेछ होइन? यहाँ सर्वोच्च अदालतमै बस्नुभयो अनि संवैधानिक इजलासमा यहाँ विज्ञको रूपमा पनि रहनुभयो। यो नियुक्ति प्रक्रियाप्रति तपाईँको प्रतिक्रिया चाहिँ के छ?
मलाई के लाग्छ भने यो नियुक्ति त नियमित प्रक्रिया हो। उच्च अदालतमा न्यायाधीशहरू रिक्त थिए, यिनीहरूको नियुक्ति भयो।
प्रक्रिया ठिक छ,
यो प्रक्रिया बमोजिम चाहिएको न्यायाधीश दरबन्दीभित्र नियुक्ति भयो। तर अब अहिले जुन मलाई लाग्छ, जुन यहाँले भर्खर गुनासोहरू उठे, यसमा विभिन्न कोणबाट टिका टिप्पणीहरू भए भन्ने सन्दर्भमा केही वर्ष यता भनौँ दशकै यता हरेक नियुक्तिहरूमा विवाद देखिन थालेको छ। त्यसका सर्फेसियल इस्युजहरू र त्यसको गहिरो इस्युको बिचमा राम्रो अध्ययन भएन भने त्यसको निष्कर्ष ठिक आउँदैन। सोसियल मिडिया प्लेटफर्ममा देखिने कुराहरू निश्चय नै केही न केही कुरामा आधारित हुन्छन्, तर गहन चिन्तन, अध्ययन, त्यसको चाहिँ फिलोसफीबाट मात्रै किन न्यायालयका नियुक्तिहरू विवादित हुन पुग्छन्, किन न्यायालय विवादमा पर्न जान्छ? न्यायाधीश पद नै त्यति धेरै ल्युक्रेटिभ भएको कारणले र धेरै मान्छे त्यसको आकाङ्क्षीहरू भएको हुँदा त्यो आकाङ्क्षा पूर्ति नहुने व्यक्तिहरूले आफ्नै किसिमले चाहिँ सोसियल मिडिया परिचालन गरेको, यी सबै कुरामा केही हदमा सत्यता छ। यी सबै पूर्ण उत्तर दिन सक्षम छन् जस्तो मलाई लाग्दैन। जस्तो रेगुलरली जिल्ला अदालतबाट सिनियरिटीको हिसाबले अथवा ज्येष्ठताको हिसाबले उच्च अदालतको न्यायाधीश हुने प्रक्रियामा कुनै विवाद छैन। प्राय विवाद कहाँ हुन्छ भन्दा कानुन व्यवसायबाट आउने कानुन व्यवसायहरूलाई उच्च अदालतमा जब नियुक्ति गरिन्छ त्यो त्यसका आकाङ्क्षीहरू धेरै हुन्छन् र नियुक्ति हुने व्यक्तिहरूभन्दा अलि वरिष्ठ, अलिकति बढी गहन ज्ञान भएका, निष्पक्ष चरित्र भएका, समाजले पत्याएका व्यक्तिहरू पनि इच्छुक चाहिँ हुन्छन्, तर उनीहरू विभिन्न कारणवश त्यो नियुक्ति पाउन सक्दैनन् र उनीहरूभन्दा कम योग्यता भएका, कम निष्ठा भएका कनिष्ठहरू अथवा जो अलिकति पहुँचभित्र छन्, राजनीतिक पकडभित्र छन्, ती व्यक्तिहरूले पाउने भन्ने जुन देखिएको छ नि, त्यो सतही कुरा मात्र होइन, त्यसमा केही सत्यता छ। त्यस कारणले गर्दा मलाई के लाग्छ भने हाम्रो न्यायाधीश नियुक्ति गर्ने जुन पद्धति, प्रक्रिया, छानबिन गर्ने मेकानिजम र व्यक्तिलाई सेलेक्सन गर्ने जुन तरिका छ त्यसमा नै खोट छ।
त्यो खोट भएको कारणले गर्दा जसले नियुक्ति गरे पनि, जहिले नियुक्ति गरे पनि जबसम्म हामी यसको प्रक्रियात्मक स्वच्छता ग्यारेन्टी गर्न सक्दैनौँ तबसम्म यस्तो किसिमको विवादहरू पटक पटकको नियुक्तिमा आइरहन्छ भन्ने मेरो विश्वास छ।
भनेपछि प्रक्रियागत रूपमा चाहिँ ठिक भए पनि खोट चाहिँ केमा भन्नुभयो?
जो प्रक्रिया भए पनि त्यो व्यक्तिको लेजिटिमेसी हुन्छ नि, खोट छ।
प्रक्रियागत रूपमा यहाँले ठिक छ पनि भन्नुभयो, खोट पनि छ भन्नुभयो यहाँले।
जस्तो उदाहरणको रूपमा भनौँ,
ल यही 27 भित्रको खोट कहाँनिर?
जस्तो उदाहरणको रूपमा म भनौँ, अब एजुकेसन त तपाईँले ग्रेजुएसन गरेपछि लमा त्यो मान्छे योग्य भयो, कोही पिएचडी छ, कोही एलएलएम छ, कोही ग्रेजुएसन छ, त्यसमध्ये पनि फर्स्ट सेकेन्ड थर्ड डिभिजन होला, कोही किताब लेखेको इन्टरनेसनल एक्सपोजर भएको बौद्धिक छ, कोही सामान्य रूपमा फर्म पनि नचलेर बिहान बेलुका खान पनि अप्ठ्यारो भएर न्यायाधीशको चाहिने छिर्के दाउमा पनि हुन्छ। अब उसको पोलिटिकल कनेक्सन चाहिने अरूको भन्दा बढी राम्रो हुन्छ। अब त्यो पोलिटिकल कनेक्सनको कारणले गर्दा उसको संविधानले र कानुनले तोकेको योग्यता पुग्यो, तर रियल्ली जजमा हुनुपर्ने क्वालिटी, क्वालिफिकेसन, त्यो किसिमको निष्ठा, त्यो किसिमको पारदर्शिता, मानवाधिकारप्रतिको संवेदनशीलता, साहस भन्छौँ कि हामी, निर्णय गर्न नडराउने साहसपन, त्यति मात्रै होइन उसमा भएको सत्यनिष्ठा भन्छ, खास इन्टेग्रिटी भन्छौँ नि हामी, ती कुराहरूको परीक्षण गर्ने पद्धति, भेटिङ भन्छ नि अरू देशहरूमा, त्यो हामी कहाँ छैन।
हो। भनेपछि
कानुनमा छ, संविधानमा छ, व्यवहारमा छैन।
अहिलेको यो 27 जनाभित्र पनि छ नि, खास गरी 21 जनामा त्यति चर्चा गरे देखिँदैन। जो न्याय सेवा, जो कानुन व्यवसायबाट आएका छन् 6 जना, त्यसमा निकै अहिले आलोचना भइरहेछ, नामै लिएर फोटो नै पब्लिस गरेर होइन, यो दलको कोटामा यो दलको कोटामा यो व्यक्तिको छवि यो छ, यसले यो पार्टीको सदस्यता ल्याएको छ भन्ने ढङ्गको अहिले आयो नि यसमा।
अब मलाई कस्तो लाग्छ भन्नुहुन्छ भने संसारभरिको नियुक्ति प्रक्रिया तपाईँले हेर्नुभयो भने एउटा हुन्छ कार्यपालिकाबाट सिधा नियुक्ति गर्ने, एउटा हुन्छ कमिसन पद्धति, वेस्ट युरोपियन मोडल पनि भन्छन् यसलाई, काउन्सिल पद्धतिबाट नियुक्ति गर्ने प्रक्रिया हुन्छ। अब नियुक्ति गर्ने प्रक्रियामा कतिपय देशमा परीक्षा लिएर नियुक्ति गर्ने भन्ने प्रक्रिया पनि छ। तर यी सबै प्रक्रियाका मुख्य कुरो के हो भने कति निष्पक्ष छन्, कति पारदर्शी छन् र त्यसमा भाग लिने मान्छेहरूले कति भित्री विवेक प्रयोग गरे कि सम्बन्ध प्रयोग गरे अथवा केही कुरो प्रयोग गरे भनौँ न, त्यो कुरो धेरै महत्त्वपूर्ण कुरो हो। त्यसैले हामी भन्छौँ नि डेमोक्रेसी भनेको it's not only the system. यो संविधानमा भएर मात्र डेमोक्रेसी हुँदै हुँदैन, कानुनमा भएर मात्र डेमोक्रेसी हुँदै हुँदैन। संविधान र कानुनको काला अक्षरहरू जीवन्त बनाउने काम त्यसको लागि काम गर्ने व्यक्ति हुन्छ नि, जो एक्टर हुन्छ नि, त्यसको विवेकमा भर पर्छ। र त्यसैले डेमोक्रेसी भनेको विवेकबाट चल्ने, संस्कृतिबाट चल्ने व्यवस्था हो। यो कुनै कानुनमा लेख्दैमा हुने अथवा नलेख्दैमा हुने होइन। त्यसैले मैले जहिले पनि भन्ने गरेको छु, अ कन्स्टिट्युसन र द कन्स्टिट्युसनमा फरक छ। अ कन्स्टिट्युसन भनेको कानुनको किताबमा लेखेको, संविधानको किताबमा लेखेको भएको व्यवस्था। The constitution भनेको व्यवहारमा त्यो कसरी रूपान्तरण भयो, त्यही बमोजिम रूपान्तरण भयो कि भएन। अहिले नेपालमा के भयो भने अ कन्स्टिट्युसन अ ल दह्रो भयो, तर the constitution the ल भनेको जुन मान्छेले विवेक पुर्याउनु पर्ने लेजिटिमेसी, कम्तीमा यतिको मान्छेले गरेको नियुक्तिहरू, सिफारिस गरेको सिफारिसहरूमा विवाद आउनु हुँदैन भनेर तपाईँले चन्द्रमामा बाट ल्याउने मान्छे होइन, तर समसामयिक रूपमा त्यसका अपेक्षित क्यान्डिडेटहरू मध्ये सबभन्दा राम्रो कुन छ त्यति त हेर्नु पर्यो नि।
भनेपछि यसमा पारदर्शिता र योग्यताको उच्चतम मापन भएर यो नियुक्ति भएन, यसमा अलिकति कमजोरी देखियो।
मलाई के लाग्छ भने पटक पटक, यो अहिलेको मात्रै कुरा होइन, पटक पटक जो न्यायाधीशहरू नियुक्ति हुनुभएको छ त्यो न्यायाधीशहरूप्रति मेरो व्यक्तिगत कुनै लाञ्छना छैन, पद्धतिमा मेरो चाहिँ नै केही रिजर्भेसन छ। त्यो पद्धति भनेको के भन्दा न्यायिक निष्ठा, न्यायिक निष्पक्षता, न्यायिक तत्परता, मानव अधिकार र मूल्यहरू बुझ्न सक्ने व्यक्ति। अनि त्यति मात्रै होइन, मार्केटमा एभाइलेबल र जो एसपाइरेन्ट्स हुन्छ नि तिनीहरूमध्येको कम्पेरेटिभ सिनियरिटी, मैले कम्पेरेटिभ सिनियरिटी भनेको छु, कम्पेरेटिभ सिनियरिटी र न्यायाधीश भनेर श्रीमान भनेर बहस गर्दाखेरि शिर झुक्ने टाइपको, उसको केही न केही यो मान्छेको छ है, यो गरुङ्गो छ, यो मान्छेको बौद्धिकता छ, यो मान्छेको निष्पक्षता छ, यसको समाजमा योगदान छ, कानुनको क्षेत्रमा यसले देखिने गरी भिजिबल काम गरेको छ, त्यस कारण यो मान्छेलाई दिँदा मेरो पनि शिर झुक्यो, it's fine भन्ने महसुस हुने किसिमको सिफारिस हुनु पर्यो।
हजुर, त्यो हुनु पर्यो। यहाँले अहिले सैद्धान्तिक पेरिफेरीमा भनिरहनु भएको छ होइन, हामी चाहिँ अब यो नियुक्ति प्रक्रियामा सिफारिस भएका अनुहारको आधारमा केही विश्लेषण गरौँ न हामी।
हजुर,
जस्तो 27 जना मध्ये 16 जना जिल्ला न्यायाधीशबाट, 6 जना कानुन व्यवसायीबाट स्पष्ट छ होइन, 3 जना न्याय सेवा र सरकारी वकिलबाट अनि कानुनी सेवाबाट एक एकजना गरेर छ होइन। अरूमा यो 21 जनामा ठ्याक्कै देखिन, 6 जनामा चाहिँ देखिएकोमा चाहिँ यो चाहिँ नेविसङ्घ र अनुराग सुब्बीबाट व्यक्ति चयन गरे जस्तै भयो न्यायपालिकामा यो न्यायाधीश पनि भने नि। यसरी भन्दा यो अति हुन्छ कि यो स्वाभाविकै हो?
मलाई यसमा के लाग्छ भने यो जसरी भनिएको छ नि त्यसरी चाहिँ होइन। जस्तो उदाहरणको रूपमा नेविसङ्घ र अखिल, अब म के चाहिँ भन्न चाहन्छु भने नेविसङ्घमा योभन्दा राम्रो मान्छे नै थिए, अखिलमा पनि योभन्दा राम्रो मान्छे पनि थिए।
नेविसङ्घ र अनुराग सुब्बाबाट होइन,
एउटा पर्सपेक्टिभ, त्योभन्दा बढी जेन्युइन मान्छेहरू पनि हुन सक्छन् एउटा। दोस्रो, पोलिटिकल कलर मात्रैले न्यायाधीश अयोग्य हुँदैन। संसारमै राजनीतिमा पहिला कहिल्यै पनि नलागेको, कसैलाई पनि भोट नदिएको, 100% न्युट्रल होइन, इन्डिपेन्डेन्ट मान्छे ल्याउने त भयौँ भन्छौँ। तर अहिले के देखिरहेछ भने कहीँ न कहीँ कतै न कतै राजनीतिक बाछिटाहरूले छोइएको व्यक्तिहरू छ।
कतै न कतै होइन, सिधा नै भनौँ न, सिधा नै।
तर अहिले मैले भन्न खोजेको कुरो त्यो आए पनि फरक त पर्दैन, तर त्यो मान्छे आइसकेपछि जस्तो मन्दिरमा जाने बेला हामी पेटी फुकाल्छौँ नि, जुत्ता फुकाल्छौँ नि, तर बाहिर त हामीले लाएको हुन्छौँ। त्यो राजनीति छोड्न सक्ने एउटा। दोस्रो कुरो, ल त्यही राजनीतिक होस्, उदाहरणको रूपमा कुनै राजनीतिक दल समर्थित क्यान्डिडेट हो, त्यसले धेरै विवाद हुँदैन, तर त्यो क्यान्डिडेटमा न्यायाधीशमा हुनुपर्ने क्षमता, त्यो गुण हुनु पर्यो। अहिले के भयो भन्दा भागभन्डा त भएको छ, हामीले देखाएको छौँ। भागभन्डा हुँदाखेरि पनि योग्यता अनुरूपको भागभन्डा भएको भए धेरै विवादित हुँदैन। यहाँ कुरो त प्रश्न त यो पार्टीको होइन, योग्यताको।
हजुर, योग्यताको कुरामा मैले चाहिँ इङ्गित गरेर चाहिँ नेविसङ्घ र अखिल किन भने भन्दाखेरि त्योभन्दा ठुला काङ्ग्रेस एमाले त त्यहाँ नियुक्त गरेको छ नि त। काङ्ग्रेस र एमाले ठुला दलले भागभन्डामा गरे, कसलाई भन्दाखेरि आफ्नो भातृ सङ्गठनबाट क्याडर छान्ने जस्तो छानेको छ नि होइन। जस्तै यसलाई हेरौँ न हामी, यसमा नेविसङ्घको जस्तो देखिने नेपाली कङ्ग्रेस निकट Nepal Democratic Lawyers Association DLA आबद्धहरू भनेर त्यसबाट 4 जना छानेको छ होइन। अनि फेरि नेकपा एमाले निकट कानुन व्यवसायीहरूको संस्था PPLAबाट आबद्ध भएका 2 जना नामै छ होइन, नाममा पनि हामी छलफल गर्न सक्छौँ। ती भातृ सङ्गठनहरूबाट चाहिँ छानेपछि अब के न्यायालयप्रतिको निष्ठा र निष्पक्षता कायम रहन्छ?
मलाई के लाग्छ भन्नुहुन्छ भने यो भातृ सङ्गठन नेपाल एउटा यस्तो देश भयो जुन देशमा स्वतन्त्र विचारकहरूको कुनै पनि कन्स्टिच्युएन्सी छैन। चाहे यो न्यायाधीशमा मात्रै होइन, तपाईँ कुनै पनि पोलिटिकल एपोइन्टमेन्टमा हेर्नुहोस्।
नेपालको कुरा गरे कि अन्तर्राष्ट्रिय अभ्यासको कुरा गरे?
मैले नेपालमा स्वतन्त्र चिन्तक र बुद्धिजीवीहरूको कुनै कन्स्टिच्युएन्सी छैन, एकदमै नराम्रो।
यो राम्रो हो, यो सङ्केत।
म त राष्ट्रिय समावेशी आयोगमा हुँदाखेरि मैले सिफारिस नै गरेको छु, स्वतन्त्र बुद्धिजीवीहरूको पनि भनाइ सुनिने अथवा उनीहरूको पनि स्थान सुरक्षित हुने किसिमको कुनै न कुनै कन्स्टिच्युएन्सी हुनलाई पार्लियामेन्टकै कन्स्टिच्युएन्सी हुनुपर्छ भन्ने जरुरी छैन।
हामी त राम्रोको उदाहरण दिनु पऱ्यो नि।
जुनसुकै क्षेत्रमा उनीहरूको कहीँ न कहीँ से चल्छ। यी राम्रा मान्छेहरू कुनै पार्टीमा लागेनन् भने पनि कहीँ न कहीँ उनीहरूले स्थान पाउँछन् भन्ने वातावरण आजको नेपालमा छैन। त्यही भएको हुनाले पोलिटिकल पार्टी पनि जो अहिले सत्तामा छ, जसको कानुन मन्त्री छ, जसको न्याय परिषदमा पहुँच छ अथवा जसको कुनै नातागोतामा पहुँच छ, त्यो व्यक्ति योग्य भयो भने र योग्यलाई ल्याउँदासम्म पनि चित्त बुझाउनु हुन्छ भन्ने छु कि म। तर योग्यै नभए पनि त्यसरी त्यही नै रिलेसनबाट मेन्टेन भयो भने आउन सक्ने जुन वातावरण छ नि, यसले स्वतन्त्र न्यायालयको जुन मान्यता हो त्यसलाई असर गरेको छ र लोकतन्त्रको वास्तविक रूपमा पहरेदार हो न्यायपालिका।
हजुर हजुर
लोकतन्त्रको पहरेदार हुने न्यायपालिकामा न्यायिक सेलेक्सन गर्दा मेडिसिन अमेरिकाको संविधान बनाउँदा उनलाई फादर अफ अमेरिकन कन्स्टिट्युसन भन्छ जेम्स मेडिसिनलाई। उनले के भनेको थियो भने हामीलाई दुई किसिमको मान्छे जज हुनुपर्छ। We need people who are wise and good, जो बौद्धिक रूपमा सक्षम छ, जसको आचरण ठिक छ। यो दुईटा, बुद्धि मात्रै भएर नि पुग्दैन, आचरण मात्रै भएर नि पुग्दैन, बुद्धि र आचरणको संयोजन भएको व्यक्ति मात्रै न्यायाधीश हुन सक्छ भनेर उनीहरूले संविधान बनाउँदा छलफल गरेका थिए।
हो,
अब नेपालमा पनि न्याय परिषद सम्बन्धी ऐन र हाम्रो मूल्य मान्यताहरूमा निष्पक्षता, तटस्थता, शैक्षिक योग्यता, यी सबै कुरो शब्दहरू छन्। मैले ऐनै भने ज्येष्ठता, यी सबै कुराहरू छन्।
ज्येष्ठता।
तर यी देखाउने मात्रै भयो कि यी कुरो पिपुलको हार्टले अथवा पिपुलको माइन्डले रियलाइज गरेर वास्तवमा यो त भएकै हो र यहाँ यो अति राजनीतिकरण भएको होइन, न्यायालयमा निष्पक्ष भएको, उत्तरदायित्वपूर्ण सेलेक्सन भएको हो। सेलेक्सन हुँदा एकदमै हाइट भएका, टावरिङ हाइट भएका, जुडिसियल माइन्ड भएका, मनुस्मृतिले महाभारतले तोकेका जस्ता न्यायाधीश कस्तो हुन्छ भनेर हाम्रो धर्मशास्त्रमा पनि तोकेको छ क्या। यो अहिलेको इन्टरनेसनल लले बेङ्गलोर प्रिन्सिपलले मात्रै अथवा इन्डिपेन्डेन्स अफ जुडिसियरीका Latimer House guideline, Beijing declaration यिनले मात्रै तोकेको योग्यताको कुरा होइन, हाम्रो शास्त्रीय मान्यतामा समेत जज कस्तो हुनुपर्छ भनेर भनेको छ क्या।
त्यही त।
हेर्नुहोस्, जालीले कसरी जाल गर्छ, कसरी अन्याय गर्न सक्छन्, कसरी सोर्स फोर्स लाग्न सक्छ, कस्ता इस्यु आउन सक्छन्, त्यस्तोबाट प्रभावित नभएर भर्तृहरि नीति शतकमा लेखे जस्तो क्या।
हजुर।
हामी कानुन पत्रिकाको पछाडिपट्टि एउटा श्लोक छ, निन्दन्तु नीति निपुणा यदि वस्तु वस्तु लक्ष्मी समाविशतु गच्छतु वा यथेष्टम अद्वैव वा मरणमस्तु युगान्तरे वा न्यायात पथ प्रविचलन्ति पदम न धीरा भन्छ। भर्खर लक्ष्मी आए पनि लक्ष्मी गए पनि, तुरुन्तै मरे पनि अथवा हजारौँ वर्ष बाँचे पनि न्याय गर्ने व्यक्तिहरू कुनै पनि कुराबाट विचलित नभएर एकदम शुद्ध न्यायिक विवेकबाट गाइडेड भएर न्याय गर्ने आसनमा जानुपर्छ। नत्र भने अहिलेको लोकतन्त्रलाई केले बचाउने भन्नुहोस् त।
हो, त्यही प्रश्न यही हो, लोकतन्त्रलाई बचाउन न्यायपालिका बलियो हुनुपर्छ।
हो
न्यायपालिका बलियो हुन त्यहाँ न्याय क्षेत्रका तपाईँले भने जस्तै टावरिङ पर्सनालिटीहरूको आउनु पऱ्यो, जो अध्ययन अनुसन्धान र वकालतमा लामो समय काम गरेको हुनुपर्छ होइन।
हो,
हामी लोकतन्त्र र गणतन्त्रको सुदृढीकरणको सवालमा नै हामी न्यायपालिकामा भइरहेको नियुक्तिको सन्दर्भमा पनि यहाँसँग छलफल गरेका छौँ। मैले यहाँसँग नै यो 27 जना न्यायाधीश नियुक्तिको बारेमा किन छलफल गर्न चाहेँ भन्दाखेरि यहाँ सर्वोच्च अदालतका पूर्व रजिष्ट्रार हुनुहुन्छ, सबैले देखेको होइन, राष्ट्रिय समावेशी आयोगको 6 वर्ष कार्यकाल पुरा गरेको एकजना संवैधानिक होइन पदाधिकारीमा बसिसकेको व्यक्तित्व हुनुहुन्छ। अर्को संवैधानिक इजलासमा विज्ञको रूपमा नियुक्त गरेको र सूचनाको हक विषयमा विद्यावारिधि गरेको होइन, कानुनका विषयमा तपाईँले आधा दर्जन बढी पुस्तक लेखिसक्नु भएको छ। त्यसपछि पनि नेसनल ल कलेज आफै स्थापना गरेर त्यसको सञ्चालन गरिरहनु भएको छ, जहाँ 500-700 विद्यार्थी हरेक वर्ष पढिरहेका छन् होइन। तपाईँ त नयाँ वकिलहरू पनि उत्पादन गरिरहनु भएको छ, जो जिल्ला अदालत, उच्च अदालत र सर्वोच्च अदालतमा जाने एउटा नर्सरी ब्याटको रूपमा पनि काम गरिरहनु भएको छ। तपाईँलाई मैले किन छानेँ भन्दाखेरि तपाईँ प्रश्नवक्ता पनि हुनुहुन्छ, आफै लेखक हुनुहुन्छ, पुस्तक मात्रै लेख्ने होइन, समसामयिक विषयमा आर्टिकल पनि पत्र पत्रिकामा राष्ट्रिय मिडियामा लेखिरहनु भएको छ र मिडियाहरूमा आफ्नो स्वतन्त्र अभिव्यक्ति दिइरहनु भएको छ। तपाईँले अघि एउटा भन्नुभयो टावरिङ पर्सनालिटी भएको व्यक्तित्व न्यायालयमा आयो भने लोकतन्त्र बलियो हुन्छ भन्नुभयो होइन। त्यही सवालमा सोधौँ, मलाई यसमा नाम लिएरै मैले यहाँसँग यो 6 जनाको बारेमा सल्लाह गर्न खोजेँ। अरुण कुमार पन्जियार उच्च अदालत विराटनगरको लागि, श्याम कुमार विश्वकर्मा उच्च अदालत दिपालको लागि, प्रताप सिंह ठकुराठी उच्च अदालत तुलसीपुर बुटोलको लागि, शर्मिला थापा विष्ट उच्च अदालत पाटन हेटौँडाको लागि। यो अहिले मैले लिएको नाममा तपाईँले यो पर्सनालिटी या टावरिङको हिसाबमा या अदालतहरूमा राम्रो वकालत गरेर कुनै केस स्टडीमा चाहिँ न्यायमा एकदमै राम्रो भूमिका योगदान दिएको यो अनुहारमा त्यो पाउनुहुन्छ टावरिङ?
मलाई के लाग्छ भने अब व्यक्तिगत रूपमा अब न्यायाधीशमा सिफारिस भइसकेको मान्छेलाई व्यक्तिगत लान्छना लगाएर यो तपाईँको पपुलर टेलिभिजनबाट म नजाउँ। म सैद्धान्तिक रूपमा के भन्छु भने होइन, म होइन निराशै कुरो, उहाँहरू 6 जना भन्नुहोस् न, म के चाहिँ भन्न चाहन्छु भने उहाँहरू 6 जना भन्दा धेरै योग्य न्यायाधीशको लागि इच्छुक व्यक्तिहरू बारमा नभएका होइनन्।
सैद्धान्तिक मात्रैले जनता निराश हुन सक्छन्, अलिकति तथ्य र वास्तविकतामा पनि।
यो कुरो त बुझ्नु पऱ्यो नि। न्यायाधीश हुन योग्य पनि छन्, इच्छुक पनि छन्, उहाँहरूभन्दा सिनियर पनि छन्, उनीहरूभन्दा धेरै रूपमा माथिल्लो योग्यता भएका व्यक्तिहरू सडकमा छन् अथवा बारमा छन् भने ती व्यक्तिहरूले नपाउने र यो 6 जना अथवा 27 जना यसको सेलेक्सन हुने भन्दा जनतालाई के चाहिँ जवाफ दिन जरुरी हुन्छ भने यी 6 जना अरू सबै एसपाइरेन्टभन्दा
अहिले मैले 4 जनाको मात्रै नाम ल्याएको छु है, 2 जनाको त नाम लिनै बाँकी छ।
होइन।
अहिले मैले काङ्ग्रेसबाट सिफारिस भएका भनिएका, नेविसङ्घको ब्याटबाट आएका भनेका जस्ताको बारेमा कुरा गर्दैछु।
मैले अहिले किनभने मैले अहिले पोलिटिकली कुरा गरेको छैन, मैले दुईवटा मात्रै कुरो गरिरहेको छु। उहाँहरूलाई नियुक्ति गर्नको कारण न्याय परिषदको के पर्यो र उहाँहरूभन्दा राम्रा मान्छेहरू के कारणले परेनन् हो, त्यसको जवाफदेहिता न्याय परिषदले लिनुपर्छ वास्तवमा।
प्रधान न्यायाधीशले दिनुपर्छ भन्नु पर्यो होइन?
अब तपाईँ मैले अहिले के भनिरहेको छु भने नेपालको अहिलेको संवैधानिक संरचनामा प्रधान न्यायाधीश निकै कमजोर छ।
बडो मैले आज यो कुरो तपाईँहरूलाई खोल्दैछु। प्रधान न्यायाधीश किन कमजोर भयो भन्नुहुन्छ भने प्रधान न्यायाधीश मेजोरिटी कमान्ड गर्नै नसक्ने स्थितिको संविधान जुन छ नि, हाम्रो न्याय परिषदको जुन संरचना छ र जुन कार्यविभाजन छ, त्यसले गर्दा हाम्रो संविधान कस्तो भयो भन्छ भने प्रधानमन्त्री, प्रधान न्यायाधीश लगायतका संवैधानिक पदाधिकारीहरू देख्दा संविधानले ठुलो, तर काम कारबाही गर्नको लागि निरीह, आफै केही पनि गर्न नसक्ने, अरूको धेरै सहयोग लिनुपर्ने, अरूले छेकबार गर्न सक्ने र त्यसमा चाहिने गिभ एन्ड टेक भनौँ न अथवा छोयाफोया मिलाउनु पर्ने सिचुएसनमा हुँदा कम्प्रोमाइजिङ पोजिसनमा गएर मात्र यस्ता नियुक्तिहरू गर्नुपर्ने स्थितिमा प्रधानमन्त्री, प्रधान न्यायाधीश होइन अथवा चाहिँ संवैधानिक परिषदका, न्याय परिषदका पदाधिकारी हुने किसिमको मेकानिजम नेपालमा बन्यो। यसले गर्दा जिम्मेवारी पनि लिन नपर्ने, मैले त होइन अरूले यस्तो गरे के गर्ने भनेर टकटकिन पनि पाइने, उता लिन चाह्यो भने पनि फेरि आफूले काम गर्न नसक्ने, यो किसिमको बहुत विक कन्स्टिट्युसनल जुन संरचना छ नेपालमा बन्न गएको कारणले यो संविधानमा देख्दा पवित्र र सदाशय उद्देश्यले बनाएका संस्थाहरू पवित्र र सदाशय हुन सकेका छैन, यो कुरो भन्नुपर्छ। त्यसले गर्दा मलाई के लाग्छ भने एउटा प्रधान न्यायाधीशलाई मात्र दोषेर पनि हुँदैन, टोटल न्याय परिषदले यसको जिम्मेवारी लिनुपर्छ। हो, त्यसको चाहिँ नि अध्यक्ष भएको नाताले प्रधान न्यायाधीशको सर्टेन रोल हुन्छ, त्यसमा मैले नकार्दिनँ, तर मेकानिजम डेभलप नगरेसम्म सिङ्गल व्यक्ति चाहे जोसुकै गएर त्यहाँ बसोस् त्यसले के गर्न सक्दैन।
गणतन्त्रमा अब मेकानिजम कसले बनाइदिने?
हो, अब मेकानिजम न्याय परिषदले नचिन्दै यसलाई भेल अफ इग्नोरेन्स भन्छ क्या, जोन रल्सको एउटा थ्योरी अफ जस्टिस छ। तपाईँले कसको लागि निर्णय गर्न बसिरहनु भएको छ भन्ने कुरो थाहा पाएर बस्नुभयो भने पक्षपात हुनसक्छ, बेइमानी हुनसक्छ, किनकि पहिल्यै चिनियो नि उसको लागि मैले नीति बनाउँदैछु भन्ने हुन्छ, अथवा आफ्नै लागि नीति बनाउँदैछु भन्ने हुन्छ। तपाईँलाई थाहा छैन पछि को क्यान्डिडेट आउँछ, को हुन्छ, त्यो ABCDE थाहा छैन भने त्यो बेला बनाएको नीति चाहिँ भेल अफ इग्नोरेन्सभित्र बसेर बनाएको नीति पर्फेक्ट हुन्छ। त्यसैले न्यायाधीश नियुक्ति गर्ने बेला दुईवटा चरण गरिदियो। पहिला एउटा व्यापक सुनवाई गर्ने हो कि भेटिङ गर्ने हो कि त्यो व्यक्तिको पहिला क्यारेक्टर के थियो, जिन्दगीमा के के काम गरेको थियो, न्यायाधीश हुन योग्य छ कि छैन, अल टुगेदर जाँचेर अब यी मान्छेहरू ठिक छन् है, अब नियुक्ति गऱ्यो भने यी मान्छे जो भए पनि हुन्छ भन्दा भन्नुहोस् न, एकजना चाहिन्छ भने तिनजना त यस्तो सिफारिस भयो भने अब यो समितिले टोटल बक्सबाट होइन, टोटल युनिभर्सबाट होइन, त्यो एउटा बक्समा मात्रै आएको 3 टाइम्स बढी न्यायाधीशहरूबाट ल यो कारणले यो कारण। अनि लेख्न जरुरी के छ भने यी मान्छे पनि इच्छुक थिए, यी मान्छेभन्दा यी मान्छेहरू यो कारणले बढी योग्य छन् भनेर प्रत्येकको रिजनसहित यो मान्छे ठिक छ है, यो कारणले ठिक छ, यो मान्छेलाई ल्याउँदा अति कारणहरू के हुन सक्छन्, कहिले कहिले योग्यता मात्रै भनौँ न, सिनियरिटी मात्रै अथवा पढाइ मात्रै पनि नहुन सक्छ।
भनेर भनेर
हाम्रो जस्तो समाजमा समावेशिता पनि हेर्न पर्ने सिचुएसन हुनसक्छ, पार्टिकुलर वर्गको रिप्रेजेन्टेसन पनि हेर्न पर्ने सिचुएसन हुन्छ र कतिपय अवस्थामा विषय विज्ञ हुन्छ नि, कोर्टमा एउटै विषय जान्ने धेरै मान्छेभन्दा त्यो सर्टेन कानुन जानेको मान्छे मार्केटमा छ तर त्यो बेन्चमा छैन भने त्यस्तो मान्छेलाई इन्ट्री दिनुपर्छ भन्यो भने लेख्ने, कारण लेख्ने, यो मान्छे यो कारणले गर्दा जुडिसियरीको लागि आवश्यक छ, त्यसैले न्याय परिषदले उपयुक्त ठान्यो भनेर लेखेर रेकर्डिङ गरेर त्यो रेकर्डिङ गरेको कुरो पब्लिक गरेर पब्लिक हियरिङ गराएर तपाईँहरू हामीलाई प्रश्न सोध्न सक्छौँ, हामी कठघरामा उभिन तयार छौँ, हामीले नियुक्ति गरेको मान्छेको हामी डिफेन्ड गर्छौँ भन्न सक्ने हैसियत भएको न्याय परिषद चाहियो
आवश्यक। हस्, भनेपछि यसको जवाफ चाहिँ न्याय परिषदले दिनु पर्यो।
पऱ्यो।
अहिले मैले कङ्ग्रेसको ब्याटबाट आएका 4 जनाको नाम लिएँ, उच्च अदालतमा नियुक्त भएका 6 जना कानुन व्यवसायीको तर्फबाट होइन। अब नेकपा एमालेको ब्याटबाट कानुन व्यवसायीको संस्था पिपिएलएबाट नियुक्त भएका 2 जनाको पनि गरौँ। निशा बानिया उच्च अदालत तुलसीपुर, बालकृष्ण गैरे उच्च अदालत पोखरा। अघि काङ्ग्रेसको ब्याटको सन्दर्भमा जुन भन्नुभयो, यसमा चाहिँ यो टावरिङ पर्सनालिटी कति देख्नुहुन्छ यो एमाले पठाएका?
हजुर, मैले जति पनि मान्छे देखाएको छु म पर्सनलाइज कसैलाई के भन्न सक्दिनँ, तर जुन मैले भनिरहेको छु नि उहाँहरूलाई नराम्रो मैले भन्न खोजेको होइन, तर उहाँहरूभन्दा अझ बढी योग्य व्यक्ति पनि इच्छुक थिए न्यायाधीश हुन, उति इच्छुकहरू किन आउन पाएनन्?
तर आउन पाएनन्। यसमा सिन्डिकेट कसले मेन्टेन गर्छ, यसलाई कसले लगाउँछ?
अब एउटा अब यो देशको दुर्भाग्य भनेको चाहे त्यो प्रधान न्यायाधीश होस् अथवा न्यायाधीश होस्, न्याय परिषद कुनै सदस्य होस्, उसको दिमागमा एमाले रिसाउँछ, काङ्ग्रेस रिसाउँछ, माओवादी रिसाउँछ भन्ने जबसम्म दिमागमा हुन्छ नि त्यसले निष्पक्ष योग्य न्यायाधीश नियुक्ति गर्न सक्दैन।
यहाँ सिन्डिकेट लगाउँछ कसले?
उसले त के हो भने यो व्यक्ति न्यायालयको लागि निष्पक्ष छ, यसले कुनै राजनीतिक तलमाथि गर्दैन, यसको जुनसुकैमा भोट हाल्ने भए पनि न्यायालयमा आएपछि यो मान्छे इन्डिपेन्डेन्ट हुन्छ, यसले जुत्ता र पेटी फुकालेर मन्दिर पस्छ होइन, र यो जहिलेसम्म अदालतमा बस्छ यसले यी कुनै पनि कुराबाट प्रभावित हुँदैन, त्यो साहस यसले राख्न सक्छ भन्ने मान्छे पो ल्याउनु पर्यो।
हजुर, त्यो चाहिँ प्रिन्सिपली त्यस्तो ल्याउनु पर्थ्यो होइन। अब
होइन, व्यवहारिकमै देखिन्छ त्यो, तपाईँ रेकर्ड गर्न सक्नुहुन्छ।
हजुर
ल मैले यो मान्छेलाई ल्याएँ, यो मान्छेको पढाइमा अरूको भन्दा यो अब्बल छ, यसको डिग्री यस्तो छ, यो मान्छेले यतिवटा आर्टिकल लेखेको छ, यो मान्छेले यतिवटा बहस गरेको छ, यो मान्छेको सोसियल छवि भनौँ न मार्केटमा कुनै विवाद छैन, कहिले यसलाई नचाहिँदो कोड अफ कन्डक्ट भायोलेसनमा मुद्दा छैन, यसलाई कसैले आरोप लगाएर केही खेपेको छैन, it's very here C भनौँ न, it's very good भनेर बरु भने हुन्छ। महिलाबाट यति ल्याउने, आदिवासीबाट यति ल्याउने, जनजातिबाट यति ल्याउने, दलितबाट यति ल्याउने, योबाट यति ल्याउने, अथवा न्यायाधीशबाट यति ल्याउने, कानुन रुल त बनाउन सकियो नि, त्यो रुल ट्रान्सपरेन्ट बनाएर छापिदिने कि
हजुर, तपाईँ त हजुर, यसमा पारदर्शिता भन्ने भएन है यसरी नियुक्तिमा।
हो। मुख्य कुरो पारदर्शिताको इस्यु
अहिले यो तपाईँ त पढाइरहनु भएको छ नि, अहिले पनि प्रत्यक्ष पढाइरहनु भएको छ, लेखिरहनु भएको छ होइन, पुस्तक लेख्नुहुन्छ, आर्टिकल लेख्नुहुन्छ, सर्वोच्च अदालत जानुहुन्छ, विशेष अदालत जानुहुन्छ होइन, सबै जानुहुन्छ नि। यी व्यक्तिहरूमा अहिले सरसर्ती हेर्दाखेरि कस्तो भन्दाखेरि तपाईँले अलिकति न्युट्रल रहेर समीक्षा गर्न खोज्नुभयो, तर योभन्दा योग्यहरू धेरै थिए भन्नुभयो होइन?
होइन। मैले व्यक्तिगत होइन, मैले के भने उहाँहरू अयोग्य मैले भनेको छैन, एभरेज हो, तर कि एक्स्ट्रा अर्डिनरी पाउन सकिन्थ्यो।
छैन, सकिन्थ्यो होइन। अब यसमा चाहिँ छ नि कतिपयले कुनै अहिले यो उच्च अदालतमा नियुक्त भएका केही यो कानुन व्यवसायको तर्फबाट आएकाहरूमध्ये त कुनै त नियमित जिल्ला अदालतमा बहसमा पनि खासै प्रत्यक्ष भूमिका नखेलेको र त्यस्तो मुद्दामा पनि काहीँ इन्भल्भ नभएकाहरू, जो चाहिँ दैनिक रोजीरोटीको लागि पनि गाह्रो मानिरहेकाहरू, जुटाउन नसकेकाहरू पनि यो कोटामा आए कसरी भनेर आश्चर्य व्यक्त गरे पनि देख्यो नि सामाजिक सञ्जालहरूमा।
त्यो पार्सियल्ली करेक्ट हो, पार्सियल्ली करेक्ट किनभने एक दुईजना मान्छे हामीले नै सर हेर्दाखेरि पनि एकदम कमन म्यान, कमन पार्लेन्स अथवा जनरल प्रुडेन्स भन्छ नि, त्यो हेर्दा पनि के स्पेसिफिक योगदान रहेछ र देखियो भनेर जवाब दिन खोज्दा क्या, सपोर्ट गर्न खोज्दा सपोर्ट गर्ने पोइन्ट नपाउने मान्छे छन्।
उसको मुद्दाको रेकर्ड नै छैन रे। अदालतमा चाहिँ साडी या तोकिएको पोसाक लगाएर अदालतमा दिनका दिन चाहिँ उपस्थित हुने, त्यो चाहिँ नेपाल बार एसोसिएसनका पदाधिकारी या जो नेतृत्वमा हालिमुहाली गर्छन् नि पिपिएलए भने जस्तो या डिएलए भने जस्तो, त्यसका पदाधिकारीलाई भेट्ने, नियमित आउने जाने, तर अदालतमा बहसको चाहिँ रेकर्ड नभएकाहरू
होइन, यो समस्या पिपिएलए, डिएलए अथवा चाहिँ माओवादी निकट कानुन व्यवसायहरू, मधेस सपोर्टर कानुन व्यवसायहरू, महिला कानुन व्यवसायको पनि अर्गनाइजेसन छ, आदिवासी जनजातिको छन्।
अरू अरू पनि छ। बेस्ट।
यो भेस्टेड इन्ट्रेस्टले नेपालको लोकतन्त्रलाई धरापमा पारेको छ। हेर्नुहोस्, बार आफैमा इन्डिपेन्डेन्ट छैन, बारलाई नै प्रशिक्षण दिनुपर्ने, निष्पक्षताको प्रशिक्षण है, ज्ञानको मात्रै होइन, ज्ञानको त आफ्नै ठाउँमा छ, कन्टिन्युइङ लिगल एजुकेसन भन्छौँ हामी, त्यो ट्रेनिङ त जरुरी छ, त्यो ट्रेनिङ बरु ठिकै छ, मान्छे निष्पक्ष भयो भने बरु पढेर पनि गर्न सक्छ। सबभन्दा ठुलो कुरो मैले देखेको इन्टेग्रिटी, सत्यनिष्ठा। यो चाहिँ कुरो चाहिँ किनेर र पढेर आउँदैन। यो चिज बडो ठुलो शासकीय स्वरूपमा विकास गर्नुपर्ने पद्धति हो। यसको क्षयीकरण दिनदिनै बढेको छ नेपालमा। त्यसो भए
हजुर, यो चाहिँ गणतन्त्रपछि क्षयीकरण भएको कि पञ्चायतकालदेखि नै हो?
होइन, यसो थियो पञ्चायतकालमा पनि थियो, पञ्चायतकालमा एकदमै न्यून थियो है। त्यतिखेरको जुन पावर सेन्टर हो त्यो पावर सेन्टरमा सीमित मान्छे हुन्थे, अहिले पावर सेन्टरमा असीमित मान्छे छ एउटा। अनि एक्सपोजर मान्छेको धेरै हाई भयो, पोलिटिकल एक्सपोजर अति बढी भयो, अनि अरू विभिन्न किसिमका एक्सपोजर पनि छन् है यसमा। अति विभिन्न किसिमका एक्सपोजर फ्याक्टरहरूले यसलाई काम गरेको हुनाले जुन कुरो संविधानले जुन उद्देश्य राखेर जुन पवित्रताको ध्येयले यी व्यवस्था गरिएका हुन्, यी व्यवस्थाहरूले सासै फेर्न पाएनन्। हेर्नुहोस्, यो अक्सिजनै पुगेन, यी व्यवस्थाहरूको लागि अक्सिजनै पुगेन कि।
हजुर, हामी अक्सिजन दिने प्रयासमा यो छलफल गरिरहेका छौँ।
हजुर,
म छोटो विश्रामपछि फेरि जोडिन्छु। यो छोटो विश्रामपछि फेरि जोडिनेछौँ। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामी उच्च अदालतमा 27 जना न्यायाधीश नियुक्तिपछि आएको तरङ्ग र विवादको सन्दर्भमा केन्द्रित भएर हामी सर्वोच्च अदालतका पूर्व रजिष्ट्रार डाक्टर रामकृष्ण तिमल्सिनासँग जान्ने प्रयास गरेका छौँ। उहाँ संविधानविद र कानुनका आधा दर्जनभन्दा बढी पुस्तक लेखिसक्नुभएको एकजना व्यक्तित्व हुनुहुन्छ।
जसको अनुभव अघि पनि मैले भने, उहाँले संवैधानिक इजलासमा विज्ञको रूपमा नियुक्ति पनि लिइसक्नु भएको छ र राष्ट्रिय समावेशी आयोगमा अध्यक्षको रूपमा आफ्नो कार्यकाल पनि पुरा गरिसक्नु भएको छ र अहिले नेसनल ल कलेजमा प्राध्यापन गरिरहनु भएको छ। हामी जान्ने प्रयास गरेका छौँ कि अहिले 27 जना नियुक्त भएका न्यायाधीशहरूको अनुहार न्यायपालिकालाई स्वच्छ, निष्पक्ष र जनताको विश्वास जगाउने खालको अनुहारकै छ त, या राजनैतिक दल र त्यसमा पनि सत्ताधारी ठुला दलले आफ्ना भातृ सङ्गठनको रूपमा विस्तार गरेका सङ्गठनहरूमा टपक्क नियुक्त गर्दा त्यसले अदालतमा दूरगामी असर निम्ताउने खतरा पनि बढिरहेको छ। हामी जान्ने प्रयास गरेका छौँ डाक्टर तिमल्सिनासँग। यहाँलाई पनि स्वागत छ। अहिले जसरी कङ्ग्रेस एमालेको संयुक्त सरकार छ नि, जसरी त्यहाँ मन्त्री परिषद विस्तार हुँदाखेरि काङ्ग्रेसको यतिजना र एमालेको यतिजना मन्त्री भने जस्तै यो सर्वोच्च अदालत, उच्च अदालतमा पनि न्यायाधीश नियुक्ति गर्दा मन्त्री परिषदको विस्तारकै स्वरूपमा न्यायपालिकामा पनि अब प्रत्यक्ष हस्तक्षेप बढेको हो।
न्यायपालिका निरीह भएको मैले देखिरहेको छु। न्याय परिषदमा बढी राजनीति हुन थालेको छ। राजनीतिक दलहरू अब त न्यायाधीश मात्रै होइन, प्रधान न्यायाधीश नियुक्ति गर्ने होडमा भएको पनि मैले देखिरहेको छु। त्यसले गर्दा योग्यता, निष्पक्षता, निष्ठा, क्षमता, साहस र देशको संवैधानिक सर्वोच्चता होइन, जुन किसिमको जनताको चाहिँ विश्वास, धरोहर र न्यायालयलाई जुन मन्दिर भन्ने जुन परिकल्पना, न्यायप्रतिको जुन अवधारणा होइन, अन्तर्राष्ट्रिय छवि, मानवाधिकारको संरक्षण जुन किसिमको हामीले सोचिरहेको थियौँ नि, त्यसमा कतै धक्का त लागेको छैन भन्ने कुरामा म सहमत छु।
हजुर,
होइन। त्यसले गर्दा मलाई के लाग्छ भने यो कोही एउटा कोणबाट, एउटा नियुक्तिबाट, एकपटकको नियुक्तिबाट यो सुधार हुँदैन।
यो त बारम्बार त्यही दोहोरिरहेछ।
त्यसकारण मैले होइन भने नि, एउटा व्यक्ति एकपटकको मिटिङ, एकपटकको न्यायाधीश नियुक्तिको प्रसङ्ग होइन यो। यो कन्टिन्युइङ रूपमा नेपालको संविधानलाई कमजोर बनाएर, नेपालको न्यायालयलाई कमजोर बनाएर जनविश्वास धाराशायी बनाउने क्रममा अगाडि बढेको, उद्यत भएको भन्ने कुरामा म कन्फर्म छु। त्यो मलाई लाग्छ। मैले कुनै व्यक्तिलाई होइन, यो देश कसरी बनाउनु पर्छ भन्ने चिन्तन बोकेको हुनाले मैले तपाईँको यो पपुलर टेलिभिजनबाट यति कुरो बोल्न जरुरी छ। देशको सवालमा हामी जतिसुकै अप्रिय हुन सक्ला केही कुराहरू हामी बोल्नुपर्छ र गर्नुपर्छ। त्यसकारण यो टोटल मेकानिजममा हामीले चिन्तन गरेर यसलाई सुधार गर्ने प्रयासमा लागेनौँ भने इन्डिभिजुअलाइज्ड अथवा टोकनिजम गरेर केही पनि काम लाग्दैन। यो प्रत्येक पटक मैले यही किसिमको अवस्था देखिरहेको छु। त्यसैले यसमा स्पष्ट दिशानिर्देश गर्न सक्ने, बुझ्न सक्ने र साहस भएको, म पोलिटिकल पार्टीभन्दा माथि छु, म कसैको कार्यकर्ता होइन, म न्यायको कार्यकर्ता हुँ, म संविधानको कार्यकर्ता हुँ, म कानुनको शासनको कार्यकर्ता हुँ भन्ने मान्छे चाहियो। त्यो किसिमको उत्पादन गर्न हामीले सकेनौँ, म पनि जिम्मेवार होला। ल कलेजहरूबाटै जुन ब्रिडिङ हुन्छ नि, अब अहिले त कस्तो भयो भने विद्यार्थीदेखिबाटै राजनीति गर्ने, त्यो पनि गन्दा राजनीति, अनि पोलिटिकल पार्टिजहरूले त्यही भोट ब्याङ्क युज गर्ने, भिसियस सर्कलमा राजनीतिक नेताहरू फस्दै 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 जाने, अनि तिनै फसिएका व्यक्तिहरूले भनेको कुरो काट्दा उनीहरूको पनि भविष्य काटिने भएको हुनाले एउटा long chain of suffering develop हुन सक्ने सिचुएसन आज नेपालमा देखिएको छ। त्यसैले यसलाई सिस्टमेटिक एप्रोचमा, लेजिटिमेट वेमा, कन्स्टिट्युसनल र रुल अफ लको पर्सपेक्टिभबाट बुझेर राजनीतिभन्दा माथि उठेर कुनै कार्यकर्ता होइन म, यो देशको कार्यकर्ता नागरिक हो भन्न सक्ने हैसियत जबसम्म यो मुलुकले विकास गर्दैन नि, यी किसिमका कुराहरू जोसुकैले नियुक्ति गरे, जतिसुकै कुरामा नियुक्ति गरे पनि अब भातृदलले सिफारिस गरेको व्यक्ति अर्को पार्टीको त हुँदैन।
दोहोरिरहन्छ
अर्को पार्टीमा जतिसुकै योग्य भए पनि आफ्नै पार्टीको अयोग्य राम्रो हुने भयो। मैले पटक पटक भन्ने गरेको थिएँ, तपाईँको पार्टीबाट गौतम बुद्ध चुनावमा उठ्यो, विपक्षी दलबाट गौतम बुद्ध उठ्यो, तपाईँको पार्टीबाट फुलनदेवी उठेन् भने तपाईँले गौतम बुद्धलाई भोट नदिएर फुलनदेवीलाई भोट दिनुहुन्छ। यो किसिमको पद्धति यो मुलुकमा रहेसम्म योग्य मान्छेहरूको कदरै हुँदैन। योग्य मान्छेहरूको कदर हुने सिस्टम, त्यो किसिमको ट्रान्सपरेन्ट वे, पिपुलको अडिटिङ, सोसल अडिट भन्छौँ नि हामी, पिपुलको अडिटिङ र त्यो अडिटिङलाई त्यो कुर्सीमा बसेर जसले काम गर्छ त्यसले एभोइड गरेर नसक्ने किसिमको व्यवस्था हुनु पर्यो। जस्तो सर्वोच्च अदालतमा पद रिक्त हुनुभन्दा एक महिना पहिला नियुक्ति गरिसक्नुपर्छ भन्ने संविधानमा व्यवस्था छ। त्यो संविधान न्याय परिषदले नै तोडिरहेछ।
त्यहीँबाटै।
आफै संविधान तोड्ने न्याय परिषदले त्यो संविधान कसरी जोगाउन सक्छ?
त्यही त गम्भीर प्रश्न उठ्यो होइन। अब यसलाई करेक्सन कसरी गर्ने भन्नेमा पनि हामी निकास खोज्दै जान्छौँ होइन।
अब यो कुरो फेरि उसलाई संवैधानिक परिषदलाई लाग्छ है। संवैधानिक परिषद संविधान तोड्ने, न्याय परिषद संविधान तोड्ने, पाएको बेला सबैले संविधान तोड्न थालेपछि बिचरो संविधानले डेमोक्रेसी धान्न सक्छ?
त्यही त, दलले चाहिँ कोटामा चाहिँ गर्यो होइन, काङ्ग्रेसको कोटामा यति, एमालेको कोटामा अहिले त स्पष्टै छ नि, यसमा त नाइ नकार गर्नुपर्ने त छैन नि होइन, त्यही नै देखिन्छ होइन।
होइन, इन्टरनल्ली त्यही नै देखिन्छ।
काङ्ग्रेस र एमाले बाहेक पनि अन्य निकायहरूले पनि यसमा भागभन्डा खोज्या देखिन्छ। जस्तो यो 21 जना न्यायाधीश उच्च अदालतको गर्दा त्यो 6 जना कानुन व्यवसायीबाट आएकोमा चाहिँ दलबाट भन्दा अन्यबाट पनि त्यहाँ भाग खोजिएको छ र त्यस्ता अनुहारका व्यक्तित्व पनि आए भनेर पनि समाचार सुनियो, सामाजिक सञ्जालमा कमेन्ट पनि देख्यो। तपाईँले त्यस्तो केही देख्नु भएको छ?
यो त मैले त अहिले होइन, पटक पटक दशकौँदेखिबाट देखिआएको छु।
सेना र प्रहरी पनि यसमा इच्छुक देखे अरे भाग खोज्नलाई।
मैले किन देखिरहेको छु भन्नुहुन्छ भने आफ्नो ग्रुपको मान्छे खोज्ने, आफ्नो दर्शनको मान्छे खोज्ने, आफ्नो मान्छे खोज्ने जुन पद्धति छ नि, र अरू नागरिकहरूलाई, नेपालका अरू नागरिक, योग्य नागरिक होइन, क्षमतावान नागरिकलाई आफ्नो नदेख्ने जुन जन्डिस I भन्छ क्या यसलाई, अर्को जतिसुकै राम्रो भए पनि नदेख्ने, आफ्नो मात्रै राम्रो देख्ने जुन पद्धति छ नि। तर यो हाम्रोमा मात्रै, अरू देशमा पनि कतिपय देशमा अङ्कल जज सिन्ड्रोम भन्छ क्या। त्यो भनेको भाइ भतिजाहरूलाई कसरी ल्याएर खुसी बनाएर नियुक्ति गर्न सकिन्छ। इभन भारतमा पनि त्यो अहिले समस्या के आएको छ भने न्यायाधीशकै छोराछोरीहरू भर्तीमा गए, बाहिरको मान्छेहरूले त्यो चान्स पाएनन्। यो डेभलपिङ कन्ट्रीको सिन्ड्रोम। र मैले त के भनिरहेको छु भने यसलाई धृतराष्ट्र सिन्ड्रोम भनेको छु। धृतराष्ट्र सिन्ड्रोम भनेको blindly, without knowing, without empowerment, कुनै पनि कुरो दुर्योधनलाई हेरेर निर्णय गर्न थालियो भने पाण्डवहरूको के गति हुन्छ, युधिष्ठिरको के गति हुन्छ, श्रीकृष्णको के गति हुन्छ। अहिले मुलुकमा त्यही भएको छ। त्यो दुर्गतिलाई रोक्नको लागि त्यो धृतराष्ट्र सिन्ड्रोमबाट माथि उठ्न जरुरी छ।
हजुर, यो 27 जना नियुक्तिको विषयमा केही कानुन व्यवसायीले सामाजिक सञ्जालमा दिएको प्रतिक्रियालाई मलाई यहाँसँग साझा गर्न मन लाग्यो कि किन यस्तो भने भनेर के यसमा कति सहमत हुनुहुन्छ यहाँ होइन? नाम चाहिँ भन्दिनँ, आवश्यक पऱ्यो भनौँला। यो 27 जनाको नियुक्तिलाई हेर्दा अब बिचौलियाको सिप र मेहनतको सहयोगको आवश्यकता नै नपर्ने भयो। च्याम्बरमा नै खाइ खर्च बुझ्ने दक्ष न्यायाधीशको नियुक्ति भएको छ, धन्य न्याय परिषद। यसरी पनि कमेन्ट आयो होइन। अर्को एउटा कमेन्टलाई पनि म साझा गर्छु। बार एसोसिएसनमा रहेर नेतृत्व प्रदान गरेका मनुवा नै मुद्दा मिलाउने धन्दामा लागेर पैसा कुम्ल्याउँछन् भन्ने सुन्दा लाज पनि नराम्ररी लजाएछ। आलिसान जीवनशैलीको रहस्य। यसरी सामाजिक सञ्जालमा नेपाल बार एसोसिएसनमै पदाधिकारी भइसकेका र वरिष्ठ अधिवक्ता समेतकाले यसरी सामाजिक सञ्जालमा आफ्नो प्रतिक्रिया लेखे। यसले के इङ्गित गर्छ?
यसले के देखिन्छ भने हाम्रो बारको पदाधिकारीहरू, बार एसोसिएसनकै अथवा बारभित्र काम गर्ने व्यक्तिहरू सन्तुष्ट छैनन्। अब त्यो असन्तुष्टिका विभिन्न आधारहरू हुन सक्छन्। एउटा आफूभन्दा अयोग्य व्यक्तिले पद पायो भने पनि मान्छेलाई चाहिने यस्तो किसिमको फ्रस्ट्रेसन आउँछ। अर्को त्यो पदको लागि नसुहाउने मान्छेको सिफारिस भयो भने पनि त्यो आउन सक्छ। त्यस कारणले महाभारतमा एक ठाउँमा भनेको छ, गुणमान बुद्धिमान विद्वान छौ स्वयं नै आफू, तर पाउँछन् मान छोटाले त्यसैले गलियो कि त। मान्छे किन गल्छ? यो त गलेको हो क्या, फ्रस्ट्रेट भएको। किन गल्छ भन्दा तपाईँ सबै कुराले योग्य हुनुहुन्थ्यो, तर तपाईँको योग्यतामा कोही पनि नमिल्ने व्यक्तिले तपाईँले खोजेको चिज पायो, तपाईँले पाउनु भएन भने त्यो चिज हुनसक्छ भन्छ। यो एउटा प्रतीकात्मक कुरा हो। अहिले नेपालमा अब यो त न्यायपालिकाको मात्रै कुरो हो, मैले त अरू सबै नियुक्तिहरू हेरेको छु। जुन पदको लागि जुन मान्छे योग्य हो त्यो पदको लागि त्यो योग्य मान्छेहरूको सिफारिस हुने वातावरण आज छैन। पोलिटिकल्ली छैन, इकोनोमिकल्ली छैन, सोसियल्ली छैन, इन्टेलेक्चुअल्ली छैन, मोरल्ली छैन, इथिकल्ली छैन। त्यसकैले यसलाई होलिस्टिक प्याकेजमै डिल गरेर सिस्टमहरू ट्रान्सपेरेन्ट बनाउनुपर्छ। त्यो बनाइएन भने, त्यो नबनाउँदाको परिणाम के हुन्छ भने अयोग्यहरूको शासनमा योग्यहरू बस्नुपर्ने जरुरी हुन्छ। त्यसले ब्रेन ड्रेन हुन्छ, युवा पलायन हुन्छन्, इकोनोमी ह्रास हुन्छ, डेमोक्रेसीको पतन हुन्छ र व्यक्तिहरू निराश भइसकेपछि के हुन्छ, त्यो देशको भविष्य हुँदैन। त्यसैले यी सबै कुरा हामीले खोजेका हाम्रा सुशासनका मूल्यका, संवैधानिक मूल्यका एजेन्डा हुन्। यी एजेन्डामा संयुक्त रूपमा राष्ट्रबोध गरेर क्या, मेरो एउटा अहिले अभियान छ राष्ट्रबोध, नो your country first. तपाईँको देशमा कहाँ कहाँ प्वाल परेको छ, कहाँ कहाँ चिरा परेको छ, कहाँ कहाँ अप्ठ्यारो छ, त्यो सबैलाई तपाईँले रेमेडी प्रोभाइड गरेर प्वालहरू टालेर सिस्टमेटिक एप्रोचमा निर्णय गर्नेलाई पनि बडो गाह्रो नहुने। कम्तीमा अहिले लोकसेवालाई हामी राम्रो छ भन्छौँ नि, किन भन्छौँ भन्दा त्यहाँ लोकसेवा जाने मान्छे सबै राम्रो भएर होइन, त्यो पद्धति राम्रो छ। पद्धति बनाउन सक्यौँ भने नेपालको न्यायालयले पनि राम्रो न्यायाधीशहरू नियुक्ति गर्न सक्छ भन्ने मलाई विश्वास छ।
हजुर, हामी यो विश्वास गरिरहेका हुन्छौँ, तर हरेक नियुक्तिमा यस्तै विवाद आइरहेछ होइन। हामी यसरी चाहिँ समय खेर फालिरहनु पर्ने अवस्था देखिन्छ कि यसले चाहिँ एउटा गम्भीर सवाल चाहिँ उठायो नि, न्याय क्षेत्रकै व्यक्तिले उठाएको यो च्याम्बरमा नै खाइ खर्च बुझ्ने दक्ष न्यायाधीशको नियुक्ति भएपछि अब त के चाहियो भनेपछि त त्यहाँ त करप्सन त सिधै छ, जो करप्सनमा इन्भल्भ छ
होइन, उहाँले लगाएको जुन आरोपहरू छ, अब त्यो आरोप उहाँको व्यक्तिगत रूपमा आफूले देखेको नदेखेको वाटेभर होइन होला,
यस्ता उनले त अब त उनीहरू त कानुन व्यवसायी हो, कालो कोट लगाउनेले नै यो लेखेपछि त उनले त देखेरै यो चार्ज गरे होला नि। अब यस्ता व्यक्तिबाट हामी
not necessarily है, त्यो देखेरै पनि हुनसक्छ, रिस उठेर पनि हुनसक्छ, आफूले नपाएर पनि हुनसक्छ, त्यस्ता धेरै हुन्छन्। तर यो बेसलेस छ भन्न नि सकिँदैन है, फेरि यसमा आधार छ भन्न पनि सकिन्छ, किनकि कसले कसलाई कसरी चिनिया छ भन्ने कुरो तपाईँले र मैले अहिले यहाँ थाहा नपाउन सक्छौँ।
सकिँदैन। जस्तो योभन्दा अगाडि पनि जुन सर्वोच्च अदालतमा 4 जना न्यायाधीश रिक्त पद थियो, त्यसमा एउटा अझै बाँकी छ, त्यहाँ भागभन्डा नमिलेर जो 3वटा न्यायाधीश नियुक्ति गर्दाखेरि यो संसदीय सुनवाई समितिमा एकजना एउटा ठुलै दलको सत्ताधारी दलको प्रमुख सचेतकले नै त एकजना न्यायाधीशमा नियुक्त हुने प्रस्तावित मान्छेलाई तपाईँ त फलानो उच्च घरानाका व्यापारीको कानुनी सल्लाहकार होइन र भनेर पनि प्रश्न गरे कि उच्च व्यापारीको ठुला घरानियाको सल्लाहकार बसेको या कानुनी सेवा लिएको त्यहाँबाट पारिश्रमिक लिइरहेका व्यक्तिहरू पनि न्यायालयमा प्रवेश भयो भन्ने
तर त्यो त यसो छ, त्यो चाहिँ कुरो मिलेन।
यो चाहिँ के हुन्छ? यो चाहिँ जायजै हुन्छ।
किन मिलेन भने तपाईँले कानुन व्यवसाय गर्नुभयो भने तपाईँ जोसुकैको वकिल हुन सक्नुहुन्छ, तपाईँ मैले फलानालाई प्रतिनिधित्व गर्दिनँ भन्न सक्नुहुन्न। त्यो प्रतिनिधित्व गर्ने क्रममा ठुला व्यवसायी पनि हुन सक्छन्, सानो व्यवसायी, अपराधी पनि हुनसक्छ, भ्रष्टाचारी पनि हुनसक्छ, जो पनि हुनसक्छ। जस्तो डक्टरले जुनसुकै मान्छे आयो भने पनि बिरामी आएपछि ट्रिटमेन्ट गर्नुपर्छ।
हजुर।
त्यस्तै कानुन व्यवसायीले कानुन व्यवसायमा भएको उसको धर्म के हो भने उसका आएको क्लाइन्टलाई संविधान र कानुनले मोरल्ली त्योभित्र रहेर डिफेन्ड गर्ने हो। मन त हारजित गर्ने भनेको त न्यायाधीशले फैसला गर्ने हो, वकिलले हारजित गराउने होइन। त्यसैले को कसको कानुन व्यवसायी थियो भन्ने कारणले अयोग्य हुँदैन।
भनेपछि वकालत गर्दाखेरि कुनै पनि घरानामा जहाँसुकै रहेर काम गरे पनि त्यो चाहिँ न्यायाधीश नियुक्ति हुनको लागि योग्य अयोग्य चाहिँ ठानिँदैन।
त्यो डिस्क्वालिफिकेसन हुँदैन। त्यो चाहिँ गलत हो, त्यो जसले भन्यो त्यो गलत भनेको हो, त्यो प्रिन्सिपल्ली इनकरेक्ट छ त्यो
भनेपछि त्यो त व्यवसाय नै भयो नि उनीहरूको, कानुन व्यवसायहरूले त।
हो नि। होइन, व्यवसाय हो बाबा, कुनै मान्छेलाई अन्याय पऱ्यो, मलाई अन्याय पऱ्यो, वकिल साहब तपाईँले मेरो डिफेन्ड गरिदिनु पऱ्यो भन्दाखेरि तिमी पहिल्यै हार्छौ अथवा जित्छौ भनेर वकिलले भन्न सक्दैन।
हजुर, भनेपछि त्यसलाई चाहिँ स्वीकारौँ त्यसलाई चाहिँ होइन, तपाईँले चाहिँ किनभने आफै पढाइरहनु भएको छ, यति भनेपछि हामीले यसलाई विश्वास गरौँ होइन।
यो त बुझ्नुपर्छ, त्यो पेसाको मर्यादा हो।
जसरी चाहिँ अहिले कोटामा गरिने नियुक्तिले न्याय क्षेत्रमा दीर्घकालीन असर पर्न सक्छ खतरनाक भनेर जुन अहिले चिन्ता र चासो बढिरहेको छ नि, अहिले चाहिँ दलहरू
यसको त म विरोधी। यो कोटाबाट नियुक्ति गर्ने पद्धति होइन, योग्यताबाट नियुक्ति गर्ने पद्धतिमा जानुपर्छ, मेरिट बेस्ड हुनुपर्छ।
तर दलहरू तयारै छैनन्।
अब यो दल, अब त तपाईँ हामीले यस्तो पब्लिक मिडियामा छौँ, हामी एक किसिमको एउटा धरातल पार पनि गरिसकेका छौँ। अब हामीले पोलिटिकल पार्टीलाई पनि प्रशिक्षित गर्नुपर्ने, पोलिटिकल लिडरहरूलाई पनि उनीहरूलाई काउन्सेलिङ गर्नुपर्ने हो कि प्रशिक्षण गर्नुपर्ने हो कि दबाब दिनुपर्ने हो कि जे होस्, यो कुरो गर्न जरुरी छ पिपुलको लेभलबाट।
हजुर, अब यो दलहरूले चाहिँ छ नि जानी जानी नै आफ्ना नेविसङ्घ र अखिल जस्ता यो नर्सरीका ब्याटबाट जसरी अदालतभित्र न्यायाधीश होलिरहेछन् नि, उनीहरूले चाहिँ यो अदालतलाई किन यो राजनैतिक शक्ति केन्द्रको अखडा बनाउने किन खोजिरहेछन्? तपाईँको बुझाइ के छ?
अब अहिले के भयो भने डेमोक्रेसीमा कुनै पनि विवाद अन्तिममा गएर न्यायालयले निर्णय गर्ने भयो, न्यायालय फाइनल भयो, न्यायालय बाहेक कोही पनि फाइनल छैन। न्यायालय फाइनल भनेको संविधान फाइनल हो। अब त्यो न्यायालय फाइनल गर्ने चिज अम्पायर भन्नुहोस् न, अम्पायर सिटी बजाउँदा उसले चाहिँ आफ्नो पार्टी लिएर गोल हानेकोलाई अथवा पेनाल्टी दिनुपर्नेलाई दिएन भने त गलत भयो नि।
अम्पायर
त्यसो भएर अम्पायर चाहिँ निष्पक्ष हुनुपर्छ, कम्पिटेन्ट पनि हुनुपर्छ।
भनेपछि अहिले चाहिँ विभिन्न मन्त्रालयहरूमा जहाँ चाहिँ घुस अखडा बढिरहेछ नि, कुनै नेता चाहिँ घुसमा
त्यो भनेको फेभर होइन, टाइम आउँछ, मैले गल्ती गर्न सक्छु, मेरो पार्टीले गल्ती गर्न सक्छ, मैले अब यसबाट फेभर पाउन सक्छु, त्यसैले मैले कोर्ट प्याकिङ गर्नुपर्छ भन्ने छ नि।
भनेर
यो डेभलपिङ कन्ट्रीको खतरनाक सिन्ड्रोम के हो भने कोर्ट प्याकिङ भन्छ यसलाई। एउटा बेन्च सपिङ, एउटा कोर्ट प्याकिङ, दुईवटा वर्ड छन्।
हजुर
बेन्च सपिङ भनेको आफूले मन परेको न्यायाधीश कहाँ मुद्दा नपुगिन्जेलसम्म नपरिन्जेलसम्म हटाउँदै जाने, बेन्च सप गर्ने।
हो
अर्को हो कोर्ट प्याकिङ भनेको पोलिटिकल पार्टिजहरूले यो न्यायाधीश मलाई पछि काम लाग्छ, मेरो पार्टीको कार्यकर्ता भयो भने पार्टीकै इस्यु आयो भने यसले फेभर गर्छ भनेर आफू पावरमा भएको बेला अदालतलाई आफ्नो अनुकूल व्यक्तिको नियुक्तिबाट प्याक गर्ने जुन पद्धति छ, यी दुइटै गैर संवैधानिक गैर लोकतान्त्रिक पद्धति हुन्।
हो, र लोकतन्त्रलाई कमजोर बनाउने त्यो देखियो नि। अहिले विभिन्न दलका विभिन्न नेताहरू विभिन्न काण्डमा मुसिरहेका छन् होइन, उनीहरूलाई सेफ ल्यान्डिङ गर्नुको लागि चाहिँ अग्रिम नै आफ्नो अम्पायर चाहिँ अदालतमा।
त्यसो भएर मैले के भन्छु भने it is not the individual, it is the whole system. What kind of system you are creating भन्ने कुरो बडो इम्पोर्टेन्ट हो। तपाईँले कस्तो व्यवस्था बनाइरहनु भएको छ, त्यसमा जनताको पनि छ। मैले अहिले भनिसकेँ, भोटर्सहरू अझ बढी रेस्पोन्सिबल छन्। किन रेस्पोन्सिबल छन् भने भोटर्सले ऐपछि प्लेटफर्ममा सोसियल मिडिया युज गर्न सक्ने भोटरले चुनावमा भोट दिने बेलामा किन विचार गर्न सक्दैन र अयोग्य व्यक्ति नै थाहा पाउँदा पाउँदै किन भोट गर्छ? यो बडो यो पोलिटिकल इकोनोमी छ नि, यो विचार गर्नुपर्ने छ। जसलाई विरोध गरिरहेको हुन्छ सोसियल मिडिया प्लेटफर्ममा, त्यही मान्छे व्यक्ति उठ्यो भने त्यसैलाई भोट दिन त्यो व्यक्ति जान्छ भनेपछि डबल स्ट्यान्डर्ड भएन भोटरको।
हो
हामी सधैँ राजनीतिक दलको नेतालाई मात्रै गाली नगरौँ, हाम्रो भोटर एजुकेसन, भोटरको प्याटर्न एउटा नागरिक जिम्मेवारीको प्याटर्नबाट हेर्दा पनि मूल्याङ्कन गर्नुपर्ने स्थिति छ।
हजुर। अब यहाँ यो संवैधानिक इजलासको विज्ञको रूपमा रहँदा त्यति बेला प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा हुनुहुन्थ्यो होइन। त्यति बेला चोलेन्द्र शमशेर राणा र त्यसपछि बनाएकाहरूले पनि राम्रो गर्न सकेनन् भनेर जुन आलोचना खिपिरहेको थियो नि, अहिले प्रकाशमान सिंह राउत श्रीमान अहिले सर्वोच्च अदालतको प्रधान न्यायाधीश र न्याय परिषदको अध्यक्ष हुनुहुन्छ होइन। त्यति बेला निष्पक्ष न्याय भएन, खतरा बढ्यो भनेर भनिरहेको सन्दर्भमा अहिले यो 27 जना न्यायाधीश नियुक्ति भएको केस या अदालतमाथि अहिले यसरी उठिरहेको प्रश्नहरूको जवाफ अहिलेका प्रधान न्यायाधीशले दिन सक्नुहोला?
मलाई के लाग्छ भने तपाईँले सिलसिलेवार नै हेर्नुहोस् न, म 2062 सालमा रजिष्ट्रार भएको मान्छे हुँ। त्योबाट अहिलेसम्म मैले मूल्याङ्कन गरिरहेको छु, 20 वर्ष भयो। यो 20 वर्षमा करिब 15-16 जना प्रधान न्यायाधीश भइसक्नुभयो। कसैको लामो पदावधि, कसैको छोटो होला। तर यो सबैले कुनैले चाहँदाखेरि पनि गर्न नसक्ने निरीहता भन्छु नि म। एउटा टाइम इनफ हुँदो रहेछ, अर्को निरीहता हुँदो रहेछ, अनि विभिन्न केन्द्रहरूको दबाब हुँदो रहेछ, अनि आफ्नै साथीभाइ हुन्छन् नि, peer group pressure, peer group प्रेसरले अर्को काम गर्दो रहेछ। एकातिर बार छ, अर्कोतिर पोलिटिक्स छ, त्यो बिचमा एउटा के चिज बसिया छ, बाजले पनि झम्ट्या छ, यतापट्टिबाट बाघले पनि झम्ट्या छ, यता सिकारीले बन्दुक पनि ताकेको छ। त्यो उड्यो भने बाजले खान्छ, नउडौँ भने सिकारीको बन्दुक लाग्छ। यो पोजिसनमा पोजिसनका मान्छेहरू छन्। त्यसैले यी सबैको निरीहताको लागि म के भन्छु भने उनीहरूलाई इन्डिभिजुअलाइज गर्नुभन्दा सिस्टममा जाउँ। Let us improve the system so that कुनैले व्यक्तिगत रूपमा मैले गर्न सकेँ सकिनँ यो गरेँ भन्दा निरीहता व्यक्त गर्न नपर्ने सिचुएसनमा हामी जानुपर्छ।
हजुर।
मैले त्यो देखिरहेको छु, विटनेसिङ हो,
भनेपछि निरीहता बढ्दो छ होइन न्यायालय क्षेत्रका प्रमुखहरूमाथि, पोलिटिक्समा पनि।
बढ्दछ। न्यायालय मात्रै होइन, पोलिटिक्समा पनि तपाईँ संवैधानिक परिषद हेर्नुभयो भने झन् निरीह छ।
हजुर। अब यही यो 27 जना नियुक्तिकै प्रसङ्गमा चाहिँ यो नेपाल बार एसोसिएसनले प्रेस विज्ञप्ति जारी गर्यो। त्यसका महासचिव वरिष्ठ अधिवक्ता केदार कोइरालाले जारी गर्नुभएको छ होइन। उहाँले चाहिँ भनेको कुरालाई अलिकति साभार गर्ने, यसले यो नियुक्तिलाई हेर्दा चाहिँ सबैको समान पहुँच, न्यायालयमाथि सबैको समान पहुँच र अपनत्वको भावनामा गम्भीर चोट पुगेको छ र न्याय प्रणालीप्रतिको विश्वासलाई कमजोर बनाएको छ भन्ने छ। र अर्को उहाँले चाहिँ त्यो सँगसँगै यो बारम्बारको यस्तो नियुक्तिले चिन्तित तुल्याएको भन्दै उच्च र सर्वोच्चमा नियुक्ति सिफारिस गर्दा कानुन व्यवसायको 50% हिस्सा हुनुपर्ने भनेर त्यहाँ फेरि अर्को भागभन्डा खोजिएको छ नि। नेपाल बार एसोसिएसनले यसरी भागभन्डा
होइन, उहाँले यसरी पर्सेन्ट भन्ने होइन, यो योग्य मान्छे लैजानु पर्यो, चाहे त्यो जुनसुकैबाट होस्, त्यो मान्छे न्यायाधीशको लागि एभाइलेबिलिटी अथवा त्यो बक्सबाट अथवा त्यो जुन युनिभर्स हो त्यसबाट सबैभन्दा योग्य मान्छे लानु पर्यो।
त मिल्छ।
योबाट यति पर्सेन्ट, योबाट यति पर्सेन्ट, योबाट यस्तो भन्ने होइन। संवैधानिक परिषद, न्याय परिषद भन्ने पनि हाम्रो अहिले यो प्रसङ्गमा न्याय परिषदको संरचनामा पुनर्विचार गर्न जरुरी छ।
अब यो अवस्थामा पुनर्संरचना गर्न जरुरी छ भन्नुभएको छ। तपाईँले अहिले न्याय परिषदको पनि पुनर्संरचना, सर्वोच्चको पनि पुनर्संरचना, नियुक्तिमै पुनर्संरचना भन्ने चाहिँ जिस्ट हो यो होइन।
हो हो हो।
अब अहिलेको अवस्थामा यी दलहरूको छवि र गतिलाई हेर्दाखेरि यसमा पुनर्संरचना गर्ने या तपाईँहरू जस्तो विज्ञहरूले दिएको सुझावलाई लिने, ग्रहण गर्ने त्यो लाइन देखिन्छ कि देखिँदैन?
मैले कस्तो देखिरहेको छु भने पोलिटिकल पार्टी अथवा कुनै पनि पावरमा गइसकेपछि त्यो मान्छे सर्वज्ञ बन्ने क्या। आखिर मान्छे त सर्वज्ञ हुँदैन, एउटैमा सबै विद्या हटाउन कहीँ पनि, सबैले सब जान्दैन, सर्वज्ञ हुन्न कोही पनि। पोलिटिकल पार्टीको पनि त्यही हो, म सर्वज्ञ हुँ भन्ने जब त्यो मनोग्रन्थीले काम गर्छ तब त्यहाँ डिजास्टर बाहेक केही पनि हुँदैन। मैले जान्दिनँ, जान्ने मान्छे यो समाजमा छन्, ती जान्ने मान्छेले मलाई हेल्प गर्छन्, मैले तिनीहरूको सहयोग लिएर काम गर्नुपर्छ। त्यो भयो भने यो देश र संविधानको लागि बडो राम्रो काम हुन्छ र मेरो उत्तरदायित्व पनि सिद्ध हुन्छ भन्ने किसिमको ट्रेनिङ सम्बन्धित व्यक्तिहरूलाई छ। र अझ अर्को आध्यात्मिक रूपमा कुरो गर्ने हो भने train your brain yourself भन्छ क्या। तपाईँले आफ्नो ब्रेनलाई आफैले ट्रेन गर्न जरुरी छ। त्यो ट्रेन नभएसम्म अनट्रेन्ड ब्रेनले ट्रेन ह्युमन रिसोर्सलाई न्याय दिन सक्दैन।
हजुर, अब प्रधान न्यायाधीश प्रकाश मान सिंह राउतलाई तपाईँको सुझाव चाहिँ के हो? तपाईँको 20 वर्ष बढीको अनुभव,
मलाई के लाग्छ भने उहाँको अझै पनि केही समय बाँकी छ। उहाँले जाँदा जाँदै राम्रो सिस्टम, यी पद्धतिहरू हुन्छ नि, मैले अहिले एउटा चिज भनेको थिएँ, भेल अफ इग्नोरेन्स। त्यो भेल अफ इग्नोरेन्स भनेको कसलाई मैले नियुक्ति गर्छु, को पर्छ, काङ्ग्रेस पर्छ कि एमाले पर्छ कि माओवादी पर्छ कि, त्यो कुरो विचार नगरिकन मैले कस्तो मान्छे न्यायालयमा ल्याउने र कस्तो पद्धति बनाइदिएँ भने आगामी पुस्ताहरूले प्रकाश मान सिंह राउतले बनाइदिएको जगमा हामी चाहिँ नि यो लोकतन्त्रको फल खान पायौँ भनेर भन्न सक्ने किसिमको मेकानिजम सिस्टमेटिकल्ली बनाएर जान सक्नुभयो भने यो राम्रो हो। तर मैले नेपालमा त्यस्तो बनाउन प्रयत्नशील वातावरण र व्यक्तित्व चाहिँ नि अझै त्यो नगरिन्जेलसम्म अब विश्वास गर्ने कि नगर्ने भन्ने डाउट छ।
त्यो सुधारमा उहाँबाट उहाँको कार्यकाल आइसकेपछि प्रयत्न सुरु भएको छैन।
हुनसक्छ होइन, त्यो हुन सक्ने मान्छे हो। मैले स्टुडेन्ट कालको चिन्यो भने अहिलेको प्रधान न्यायाधीश हो, तर त्यो गर्ने प्रयत्न, त्यसमा आउने व्यवधानलाई हटाउन सक्ने क्षमता र कसैको पनि राय लिने तर निर्णय चाहिँ प्रधान न्यायाधीशको लेभलबाट संविधान बमोजिम यो संविधानको जुन उच्चता हो नि त्यसलाई कायम गर्ने सिस्टम बनाएर छोड्छु भन्यो भने it is possible, it is not too difficult क्या, यो ठुलो गाह्रो कुरो होइन।
यो पनि प्रिन्सिपली भनिरहनु भएको छ यहाँले होइन? उहाँमा त्यो इच्छा शक्ति देखिन्छ कि अनिच्छा नै छ?
अब यसो छ, त्यो इच्छा शक्ति भनेको तपाईँ हामी सबैले एक फेरि हुन्छ नि, उहाँलाई त्यो हनुमानलाई पहिला थाहा थिएन अरे क्या, म यति बलियो छु, यत्रो गर्न सक्छु भन्ने कुरो। कसैले यो तिमीले त गर्न सक्छौ नि हनुमान, तिमी यो काम तिम्रो लागि केही पनि ठुलो कुरो होइन भनेर भनिदिए जस्तै अब प्रधान न्यायाधीशलाई this is तपाईँको बसको कुरा हो यो, तपाईँले यो गर्न सक्नुहुन्छ, तपाईँ चाहनुहोस्, तपाईँ इतिहास बनाएर जानुहोस्। आखिर तपाईँले पनि लाने कुरो के छ र, 8-10 महिनापछि फेरि तपाईँ हामी जस्तै सडकमा रिटायर भएर आउने व्यक्ति हो, तपाईँलाई यो 8-10 महिना भनेको प्रिमियम हो, यो प्रिमियमलाई युज गर्नुहोस् भनेर भन्नु पर्यो।
यो सुवर्ण अवसरलाई होइन।
र म तपाईँको यो पपुलर टेलिभिजन मार्फत नै सामान्य प्रधान न्यायाधीशज्यूलाई म यो चाहिँ सुझाव दिन चाहन्छु।
अन्तिममा जाँदा जाँदै अहिले हामी जुन न्यायालय क्षेत्रको विकृतिलाई कसरी सुधार्ने भन्ने सवालमा यो 27 जना न्यायाधीश नियुक्तिको प्रसङ्गमा हामी छलफल गऱ्यौँ अघि। यो सबै प्रक्रियालाई हेर्दा दलले हेर्ने, संवैधानिक परिषदले हेर्ने होइन, न्याय परिषदले हेर्ने, सर्वोच्च अदालतले हेर्ने, नेपाल बार एसोसिएसनले हेर्ने, नियुक्त भएर जान खोज्ने जो खुट्टा उचालेर बसेका छन्, आफ्नो त्यति ल्याकत नभए पनि त्यो पदमा चाहिँ पुगेर दललाई खुसी पार्नु भनेर जानेहरू सबैको त्यो मनोभावनालाई हेरेर छ नि, सबै प्रक्रियालाई हेर्दा खास गरी मानवको स्वभाव सकारात्मक देखिँदो रहेछ कि बढी नकारात्मक देखिँदो रहेछ कि सृजनशील छ कि विनाशकारी छ कि स्वार्थी कि परमार्थी के देखिँदो रहेछ?
यो त मेरो फेसबुकको स्ट्याटस नै हो। त्यो स्टडी मैले इन्टरनेसनल स्टडिजबाट देखिरहँदाखेरि मान्छेको डिएनए कोडिङमै, जिनमै सकारात्मक र नकारात्मक दुइटै किसिमको भाव आवेगहरू बुझ्न सक्ने कुरा छ। त्यसैले मान्छेले यही संसार बनायो, सृष्टि बनायो, सभ्यता बनायो, डेमोक्रेसी बनायो, त्यही मान्छेले एटम बम छोड्यो नागासाकी र हिरोसिमामा, युद्धहरू छेडिए। अहिले यहाँ यत्रा कुरा भयो, यो हामीले भने जस्तो भएन भनिए। राम्रा र नराम्रा काम एउटै मान्छेको डिएनए प्रोफाइलिङबाट हुनसक्छ। त्यसैले मैले भन्छु ट्रेन your self, आफूलाई ट्रेन गरियो भने हामीले एउटा जिन्दगीमा, त्यो पनि बच्चाकालको कुरो छोडिदिनुहोस्, रिटायर भएपछि पनि कुरो छोडिदिनुहोस्, काम गर्ने भनेको 40, 65, 25वटा वर्षमा काम गर्ने हो। यो 25 वर्षपछि केही पनि हुँदैन। यो बेलामा उत्कृष्ट काम गरौँ भनेर लाग्यो भने ट्रेन गर्न सकियो, काउन्सिलिङ गर्न सकियो शिक्षाबाट, संस्कृतिबाट, सङ्गतबाट भने मलाई लाग्छ मान्छे पारमार्थिक पनि बन्न सक्छ, विवेकी पनि बन्न सक्छ, राम्रो काम पनि गर्न सक्छ। तर त्यसैलाई उक्साउने व्यक्तिहरू भए, नकारात्मक सोच भयो,
स्वार्थी बढी भए,
स्वार्थी बढी हुँदै गयो भने त्यसले भयावह रिजल्ट दिएर इतिहासमा कलङ्क पनि बन्न सक्छ।
हस्, महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
धन्यवाद, मलाई यो मौका दिनुभयो।
हस् दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीसँग संविधानविद डाक्टर रामकृष्ण तिमिल्सिना हुनुहुन्थ्यो। उहाँसँग हामीले न्याय परिषदले उच्च अदालतमा गरेको 27 जना न्यायाधीश नियुक्तिको प्रसङ्गमा यो कति निष्पक्ष छ, कति पारदर्शी छ, यो नियुक्तिले के उच्च अदालतको मर्यादा र विश्वसनीयता थप बढ्न सक्ला त भन्ने सवालमा जान्ने प्रयास गऱ्यौँ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।